पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीद्वारा स्पष्टीकरण पेश। स्पष्टीकरण सोधिएकामा सरकारमाथि उल्टै प्रश्न। नेपाल औषधि लिमिटेडले औषधि उत्पादन गर्ने मितिबारे अन्योल। कम्पनीका महाप्रबन्धक भन्छन् मेलम्चीको पानी जस्तो ढिला हुँदैन। र सेयर बजारमा एक अङ्कको सुधार, कारोबार रकम 32 करोड 89 लाखमा सीमित। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले सरकारलाई स्पष्टीकरण बुझाउनु भएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले बुधबार अपराह्न प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय पुगेर स्पष्टीकरण पत्र बुझाउनु भएको हो। ज्ञवाली स्पष्टीकरण पत्र लिएर प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा उपस्थित हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल भने अनुपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री कार्यालयमा 15 मिनेट बसेर निस्किएका ज्ञवालीले स्पष्टीकरण पत्रमा समावेश विषयका बारेमा भने स्पष्ट पार्न चाहनु भएन। उहाँले आफूले सरकारले दिएको समयावधिभित्रै स्पष्टीकरण बुझाएको भन्दै स्पष्टीकरण पत्रमा समावेश विषयका बारेमा सरकारसँग जानकारी माग्न सञ्चारकर्मीलाई आग्रह गर्नुभयो।
मैले समयभित्रैमा स्पष्टीकरणको जुन चाहिँ जिज्ञासा थियो सरकारको, त्यो चाहिँ पेश गरेको छु। अब यो अहिले चाहिँ यसको अरू विषयमा तपाईँले नेपाल सरकारबाटै बुझ्न सक्नुहुन्छ।
सरकारले भूकम्पबाट क्षतिग्रस्त निजी तथा सरकारी संरचनाहरूको पुनर्निर्माणको काम चित्त बुझ्दो नभएको भन्दै ज्ञवालीसँग एक साताको समय दिएर गत बिहिबार स्पष्टीकरण माग गरेको थियो। ज्ञवालीले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा दर्ता गराएको स्पष्टीकरण पत्रमा स्पष्टीकरण सोधिएका प्रति नै आपत्ति जनाउनु भएको छ। स्रोतका अनुसार स्पष्टीकरण पत्रमा प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय निर्देशक समितिको गत असोज 10 गते बसेको बैठकले प्राधिकरणको काम सन्तोषजनक रहेको ठहर गरेकामा अहिले आएर आफूसँग स्पष्टीकरण सोधिनु अन्यायपूर्ण भएको उल्लेख गर्नुभएको छ। उहाँले आफूले जिम्मेवारी सम्हाले यता भएका कामको फेहरिस्त प्रस्तुत गर्दै कतिपय काममा ढिलाइ हुनुमा अर्थ मन्त्रालय र अन्य सरकारी निकायका उच्च अधिकृत दोषी रहेको आरोप लगाउनु भएको छ। ज्ञवाली नेकपा एमाले नेतृत्वको सरकारका पालामा एक वर्ष पहिले प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त हुनुभएको हो। सरकारले प्रमुख कार्यकारी अधिकृतमा नेपाली काङ्ग्रेसका प्राध्यापक डाक्टर गोविन्दराज पोखरेललाई नियुक्त गर्नका लागि ज्ञवालीसँग स्पष्टीकरण माग गरेको सरकारी स्रोतहरूले बताएका छन्। सम्भवतः बिहिबार बस्ने मन्त्रिपरिषदको बैठकले ज्ञवालीलाई पदमुक्त गर्नेछ। नेपाल औषधि लिमिटेड पुनः सञ्चालनमा आउन अझै केही महिना लाग्ने देखिएको छ। औषधि लिमिटेडका महाप्रबन्धक रोबस कुसुम सुवेदी भन्छन्, औषधिको उत्पादन कति दिन या महिनापछि हुन्छ भनेर अहिले नै भन्न सकिन्न, तर मेलम्चीको जस्तो चाहिँ हुँदैन।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले नेपाल औषधि लिमिटेडले 3 महिनाभित्र सिटामोल, जीवनजल, आइरन चक्की लगायतका 8 प्रकारका औषधिको उत्पादन सुरु गर्छ भनेर हरेक जसो सार्वजनिक कार्यक्रममा भाषण गरेको 3.5 महिना भएको छ। तर यस अवधिमा औषधि उत्पादनका लागि अति आवश्यक मानिने पूर्वाधार नै तयार गरिएको छैन। औषधि उत्पादनका लागि विश्व स्वास्थ्य सङ्गठनको जीएमपी मापदण्ड पूरा गर्न अनिवार्य मानिन्छ। जीएमपी मापदण्ड भन्नाले औषधि उत्पादन गर्ने उपकरण र कोठा पूर्णतः कीटाणुविहीन तथा हावा छिर्न नसक्ने अवस्थाको हुनुपर्ने बुझिन्छ। तर नेपाल औषधि लिमिटेडले आफ्ना उपकरण र कोठालाई अहिलेसम्म जीएमपी मापदण्ड अनुरूपको बनाउने प्रक्रिया नै अगाडि बढाएको छैन। त्यसैले त कम्पनीका महाप्रबन्धक रोबस कुसुम सुवेदी औषधिको उत्पादन कहिलेबाट सुरु हुन्छ अहिले नै मिति तोक्न मिल्दैन भन्छन्। कम्पनीमा शून्य अवस्थाबाट काम गर्नुपर्ने अवस्था रहे पनि औषधि उत्पादन मेलम्चीको पानी ल्याउने भन्ने जस्तो चाहिँ नहुने उनको भनाइ छ।
मेसिन त बनाउनेमा त खासै प्रब्लम देख्दिनँ, त्यसको क्वालिटी कन्ट्रोलको पार्टमा पनि पुरै नै जिरोदेखि नै स्टार्ट गर्नुपर्ने अवस्था छ। हुन चाहिँ हुन्छ, एज सुन एज पोसिबल हुन्छ, तर एक्ज्याक्टली यति नम्बर अफ डेज अथवा यति विक्स भन्न चाहिँ इयर्स चाहिँ हुँदैन फर स्योर, त्यो चाहिँ म भन्छु। जस्तो हामीले अब मेलम्चीको सुन्छौँ नि, कतिदेखि सुनेको होइन, इयर्समा त्यो चाहिँ हुँदैन। It will be months, तर 1 मन्थ हुन्छ कि 2 मन्थ हुन्छ कि 3 मन्थ हुन्छ कि त्यो एक्ज्याक्टली अहिले म भन्न सक्ने अवस्था चाहिँ छैन।
जीएमपी मापदण्ड पूरा गर्न नसकेकै कारण सरकारी स्वामित्वको 44 वर्ष पुरानो कम्पनीले 7 वर्षदेखि औषधि उत्पादन गर्न नसकेको हो। कम्पनीसँग औषधि उत्पादनका लागि आवश्यक मेसिन तथा उपकरण नभएका होइनन्। भएका उपकरणलाई मर्मत समार गरी मापदण्ड अनुरूपको बनाउनु पर्ने अवस्था छ।
गुणस्तरीय औषधि उत्पादनका लागि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड पूरा गर्नुपर्ने भएकोले आफूहरू अहिले त्यतातिर केन्द्रित भएको कम्पनीका महाप्रबन्धक सुवेदीले सुनाए।
हामी कहाँ यहाँ भएको मेसिनरिजहरू अथवा जे जति क्यापेसिटी छ त्यसमा मेसिन एज सचले प्रड्युस गर्ने पार्टहरूमा हामी स्ट्रङ नै छौँ। तर चाहिँ यो मेसिनहरू जुन पूर्वाधार छ त्यो चाहिँ 1972 देखिको भएको हुनाले जुन अहिले नयाँ आएको कुशल उत्पादन प्रक्रिया भन्ने मापदण्ड छ, GMP practices भन्छौँ हामी, त्योसँग कम्प्लाई नगर्ने भएको हुनाले फेसिलिटीलाई चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ। ट्याब्लेट चाहिँ चाहियो भने आजको भोलि नै पनि बनाउन सकेला, तर त्यो मापदण्ड अनुरूप नै बनाउनु पर्छ। It's not only about medicine ठाउँमा पुग्ने भन्दा पनि क्वालिटी मेडिसिन पुग्नु पर्यो। र अहिलेको हाम्रो इफोर्ट चाहिँ, सम्पूर्ण इफोर्ट चाहिँ त्यो क्वालिटी एसुरेन्स गर्ने कामको लागि हो।
औषधि उत्पादन गर्नको लागि 3.5 महिना पहिले अर्थात् असोज 2 गतेको मन्त्रीपरिषद बैठकले नेपाल औषधि लिमिटेडलाई 14 करोड 65 लाख रुपैयाँ ऋण सहायता दिने निर्णय गरेको थियो। कम्पनीले मन्त्रीपरिषदको निर्णय अनुसार ऋण रकम पायो, महाप्रबन्धक पायो अनि डाक्टर भगवान कोइराला, डाक्टर लक्ष्मीराज पाठक लगायतका 7 जना सञ्चालक पनि पायो। तर 13 वर्ष अगाडिसम्म 120 प्रकारका औषधि उत्पादन गरेर नाफामा सञ्चालित नेपाल औषधि लिमिटेडले अब कहिलेबाट औषधिको उत्पादन सुरु गर्छ भन्ने चाहिँ अझै टुङ्गो लागेको छैन।
नेपाल निर्यात परिषदले निर्यात प्रोत्साहन बढाउन सरकारसँग माग गरेको छ। परिषदले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विभिन्न वस्तुको निर्यातमा दिइँदै आएको प्रोत्साहन बढाउन माग गरेको हो। कच्चा पदार्थको असहजता, दक्ष कामदारको अभाव, ऊर्जाको अपर्याप्तता लगायतका कारण नेपाली उत्पादन विदेशी वस्तुभन्दा 18% सम्म महँगो भएकाले सरकारले प्रोत्साहन बढाउनु पर्ने परिषदको भनाइ छ। परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले उत्पादन लागत धेरै हुँदा नेपाली वस्तुले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न निकै कठिनाई झेल्नु परेको गुनासो गर्नुभयो। उहाँले नेपाली वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउनका लागि सरकारले चासो नदिएको आरोप लगाउँदै त्यही कारण आयात निर्यातको अनुपात फराकिलो हुँदै गएको बताउनुभयो।
देशभित्र काम गर्ने श्रमिकको अभावले गर्दा उद्योगले क्षमता अनुसारको उत्थान अथवा उत्पादन गर्न सकिरहेका छैनन्, जसले गर्दा नेपाली वस्तुले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था छ। यस्तो कठिन अवस्थामा निर्यात व्यवसायलाई पूर्ववत अवस्थामा ल्याएर अगाडि संरक्षण तथा प्रवर्धन गर्ने काम नेपाल सरकारको तर्फबाट हुनुपर्ने हो, तर व्यवहारमा केही भएको छैन। अर्को शब्दमा भन्नुपर्दा सरकारले निर्यात र निर्यात प्रवर्धनसँग सरोकार नै नराखेको जस्तो देखिन्छ।
निर्यातको तुलनामा आयातको आकार वर्षेनी बढ्दै गइरहेको छ। निर्यात बढाउनका लागि निर्यातजन्य वस्तुमा प्रोत्साहन बढाउनुको विकल्प नरहेको व्यवसायीहरूको भनाइ छ। परिषदले पुस 22 गते निर्यात दिवस मनाउँदैछ। निर्यात दिवसका दिन प्रभात फेरी, सरकारवालासँग अन्तर्क्रिया लगायतका कार्यक्रम गरिने परिषदले जनाएको छ। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्य बुधबार पनि बढेको छ। मङ्गलबार प्रतितोला 52,900 रुपियाँमा कारोबार भएको छापावाला सुन बुधबार प्रतितोला 300 रुपियाँले बढेर 53,200 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन पनि प्रतितोला 300 रुपियाँले बढेर 52,950 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार चाँदीको भाउ पनि बढेको छ। मङ्गलबार प्रतितोला 760 रुपियाँमा कारोबार भएको चाँदी बुधबार प्रतितोला 15 रुपियाँले बढेर 775 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $1157 तथा चाँदीको मूल्य $16.34 कायम भएको छ। सेयर बजारमा कारोबार रकममा ठूलो गिरावट आएको छ। बजार मापन गर्ने नेप्से परिसूचक बुधबार एक अङ्कले बढे पनि कारोबार रकम भने 32 करोड 89 लाख 51 हजार रुपियाँमा सीमित भएको छ। बुधबार 124 कम्पनीका सेयर किनबेच भएकामा 8 कम्पनीका मात्र 1 करोड रुपियाँभन्दा बढीका सेयर खरिद बिक्री भएका छन्। कुमारी बैङ्कको सबैभन्दा धेरै 3 करोड 31 लाख, नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 2 करोड 76 लाख, एभरेस्ट बैङ्कको 1 करोड 92 लाख तथा सिभिल बैङ्कको 1 करोड 78 लाख रुपियाँको सेयर किनबेच भएको छ। 1 करोडभन्दा बढी मूल्यका सेयर कारोबार हुने अन्य कम्पनीमा Laxmi bank, SBI bank, bank of Kathmandu, Lumbini र सिद्धार्थ बैङ्क रहेका छन्। अन्य कम्पनीका 1 करोडभन्दा कम मूल्यका सेयर किनबेच भएकाले कारोबार रकम 32 करोड 89 लाख रुपियाँमा सीमित भएको हो। कारोबार सुरु भएको सवा घण्टाको अवधिमा 14 अङ्कले घटेको सेयर बजारले 12:15 बजेपछि सम्हालिएर सुधारको बाटो लिएको थियो। नेप्से परिसूचक एक अङ्कले बढेर 1457.82 बिन्दुमा पुगेको छ। बिमा समूहको परिसूचक 86.44 अङ्कले बढेका कारण समग्र बजारमा सुधार आएको हो।
बिमासँगै विकास बैंक र जलविद्युत समूहको परिसूचक बढेको छ भने बैंक, वित्त र अन्य समूहको परिसूचक भने घटेको छ। कारोबार समाचारमा अब फलफुल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीद्वारा स्पष्टीकरण पेश। स्पष्टीकरण सोधिएकामा सरकारमाथि उल्टै प्रश्न। नेपाल औषधि लिमिटेडले औषधि उत्पादन गर्ने मितिबारे अन्यल। कम्पनीका महाप्रबन्धक भन्छन् मेलम्चीको पानी जस्तो ढिला हुँदैन। र सेयर बजारमा एक अङ्कको सुधार, कारोबार रकम 32 करोड 89 लाखमा सीमित। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।